प्रधानमन्त्री कालो चस्मा लगाएरै संसद बैठकमा जाने, सभामुखको रुलिङपछि बालेनले बुझाए डाक्टरी रिपोर्ट। उज्यालो प्रकाशबाट समस्या हुने भन्दै प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा बैठकमा कालो चस्मा लगाउनु पर्ने कारण खुलाउँदै संसद सचिवालयलाई चिकित्सकीय रिपोर्टसहित पत्र पठाएका छन्। केही दिन अघि सभामुख डीपी अर्यालले सांसदहरूलाई संसद बैठकमा कालो चस्मा नलगाउन रुलिङ गर्दै स्वास्थ्य समस्याका कारण लगाउनु पर्ने भए डाक्टरको रिपोर्ट आधिकारिक पेश गर्न निर्देशन दिएका थिए। सोही निर्देशन अनुसार प्रधानमन्त्री शाहले छाउनीस्थित वीरेन्द्र सैनिक अस्पतालमा गराएको आँखा परीक्षणको रिपोर्ट सचिवालयमा बुझाएका हुन्। नेत्ररोग विशेषज्ञ डाक्टर सचित ढकालको रिपोर्ट अनुसार प्रधानमन्त्री शाहमा ड्राई आई डिजिज अर्थात् आँखा सुक्खा हुने समस्या देखिएको छ। उज्यालो प्रकाश हेर्न कठिनाई हुने भएकाले चिकित्सकले आवश्यकता अनुसार कार्बोक्सी मिथाइल सेलुलोज 0.5% आइड्रप प्रयोग गर्न र अत्यधिक प्रकाश भएको ठाउँमा सनग्लास रेड्स लगाउन सिफारिस गरेका छन्। गत 22 साउनको मेडिकल रिपोर्ट साउन 26 गते नै संसद सचिवालयमा दर्ता भइसकेको छ। अब सभामुखको कालो चस्मा नलगाउने रुलिङपछि प्रधानमन्त्री बालेन भने डाक्टरी प्रमाणसहित कालो चस्मामै संसद पुग्ने भएका छन्। भोलिको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमसँगै संसदको चस्मा काण्डले थप चर्चा पाउने देखिएको छ।